यस प्रकार छ। राष्ट्रिय सुरक्षा विभागमा प्रमुख भानुभक्त ढकाल, उपप्रमुख रामकुमार राई। रामकुमार राईलाई खोटाङको सह इन्चार्जको जिम्मेवारी दिइएको थियो, उहाँलाई हटाइएको छ। विदेश मामला विभागमा उपप्रमुख थपिएको छ विष्णु रिजाल। त्यस्तै नीति अनुसन्धान प्रतिष्ठानमा सहसंयोजक प्रमेश हमाललाई राखिएको छ। उहाँलाई यसभन्दा अगाडि ललितपुरको सह इन्चार्ज राखिएको थियो, त्यहाँबाट हटाइएको छ। प्रादेशिक मामला विभागमा उपप्रमुख डोरमणि पौडेललाई राखिएको छ। सहकारी तथा गरिबी निवारण विभागमा उपप्रमुखमा कमल चौलागाईलाई राखिएको छ। यस विभागमा पहिला धर्मदत्त देवकोटाको जिम्मेवारी रहेको थियो, उहाँलाई पनि त्यसबाट बिदा दिएको छ। त्यस्तै सम्पर्क कमिटीहरूमा कर्णाली प्रदेश सम्पर्क कमिटीको इन्चार्जमा कमरेड सत्ता पहाडीलाई जिम्मेवारी दिएको छ। सुदूरपश्चिम प्रदेश सम्पर्क कमिटीमा इन्चार्जमा वीरमान चौधरीलाई जिम्मेवारी दिएको छ। उहाँ कैलालीको सह इन्चार्जबाट बिदा हुनुभएको छ। त्यस्तै जनवर्गीय सङ्गठनहरूको केही सह इन्चार्जहरू नयाँ व्यवस्था गरिएको छ। अखिल नेपाल महिला सङ्घको सह इन्चार्जमा अमृता थापा, सीता पौडेल थप गरिएको छ। 2, आदिवासी जनजाति महासङ्घ नेपाल र सम्बद्ध सङ्गठनहरूको सह इन्चार्जमा सुरेश आले मगर र शेरबहादुर तमाङलाई थप गरिएको छ। नेपाल दलित मुक्ति सङ्गठन र सम्बद्ध सङ्गठनहरूकोमा सह इन्चार्जमा कमरेड तिलक परियार र कमरेड बोमलाल विश्वकर्मालाई थप गरिएको छ। त्यस्तै प्रेस सङ्गठन नेपाल र सम्बद्ध सङ्गठनको सह इन्चार्जमा कमरेड महेश्वर दाहाललाई थप गरिएको छ। जनसांस्कृतिक महासङ्घ नेपाल र सम्बद्ध सङ्गठनहरूमा इन्चार्ज केदार नेउपाने, सह इन्चार्ज खगेन्द्र राई। खेलकुद महासङ्घ नेपाल र सम्बद्ध सङ्गठनहरूमा सह इन्चार्ज जीवन घिमिरे र अजम्बर काङमाङ। प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसन नेपालको सह इन्चार्जमा कमरेड रामकुमारी झाँक्री र शिक्षक सम्बद्ध सङ्गठनहरूमा सह इन्चार्जमा कमरेड हिम्मत कार्कीलाई थप गरिएको छ। त्यस्तै जिल्ला कमिटीका इन्चार्ज र सह इन्चार्जहरूमा केही थप व्यवस्था गरिएको छ। ताप्लेजुङ जिल्लाको सह इन्चार्जमा तिल कुमार म्याङ्गो राखिएको छ। सुनसरीको सह इन्चार्जमा कमरेड भगवती चौधरीलाई राखिएको छ। सिराहाको सह इन्चार्जमा कमरेड प्रमोद नारायण यादवलाई राखिएको छ। यसभन्दा अगाडि सिराहाको सह इन्चार्ज चाहिँ हुनुपर्ने कमरेड हरिनारायण चौधरीलाई कैलालीको सह इन्चार्ज भनेर गलत ढङ्गले उल्लेख भएकोमा सच्याइएको छ। पर्साको इन्चार्जमा रामचन्द्र शाह तेलीलाई राखिएको छ। कास्कीको सह इन्चार्जमा चुनामणि जङ्गली राखिएको छ। उहाँ यसअघि गोर्खाको सह इन्चार्ज हुनुहुन्थ्यो, त्यसबाट उहाँलाई बिदा दिइएको छ। कैलालीको सह इन्चार्जमा दीपक देवकोटालाई राखिएको छ। बैठक फेरि छलफल गरौँ। अर्को एउटा महत्त्वपूर्ण निर्णय गरिएको छ आजको बैठकबाट। हाम्रो पार्टीको नेता, कार्यकर्ता वा अन्य कुनै कमरेडहरूको बारेमा पार्टीको केन्द्रदेखि तलसम्मका कुनै कमरेडहरूले कुनै कुरा व्यक्तिगत रूपमा उठाउनु परेमा त्यसलाई पार्टीभित्र तथ्यसङ्गत ढङ्गले वा आफूलाई लागेका कुराहरू उठाउनु पर्नेछ, पार्टीभित्र छलफलको विषय बनाउनु पर्नेछ। त्यसलाई सार्वजनिक रूपमा लगिएमा स्पष्टीकरणको प्रक्रिया अगाडि बढाउँदै आवश्यक कारवाही गरिनेछ। यो पनि आजको बैठकबाट निर्णय छ।
महानगरपालिका केन्द्रीय निकायहरूको चाहिँ कहिले?
महानगरपालिकाको यसपटक भएको छैन। त्यसो त प्रवास सङ्गठनको निर्णय हुन पनि बाँकी छ। प्रवास सङ्गठनको बारेमा निर्देशिका सहित अर्को बैठकबाट निर्णय हुनेछ। महानगरपालिकाको बारेमा पनि हामी पछिल्ला बैठकहरूबाट निर्णय गर्नेछौँ र केन्द्रीय अरू निकायहरू, केन्द्रीय सल्लाहकार समिति, राष्ट्रिय परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च र आयोगहरूको बारेमा पनि आगामी बस्ने बैठकहरूबाट निर्णय प्रक्रिया अगाडि बढाउँछ।
पोलिट ब्युरो के हो नि?